केही कुरा नभेटिएपछि त्यो चाहिँ पछि यता गोर्खा मिडिया र ग्यालेक्सी टेलिभिजनसँग जोडेर उहाँलाई चाहिँ एउटा दोषी देखाउने भनेर यिनीहरूले राताराती षड्यन्त्र रचे। त्यसमा त अब त्यसको लिगल भ्यालिडिटी कति छ भोलि अनुसन्धानले देखाउला, तर अनुसन्धानले देखाउला भन्दै गर्दाखेरि यो समय कुर्दै गर्दाखेरि आज त 41 दिन भयो नि।
आफ्नै समात्दैछ यार। मोबाइल कस राख्नु
41 दिनसम्म यो देशको सरकारले, सिआइबीले, प्रहरी प्रशासनले रवि लामिछानेका कतिवटा गल्ती कमजोरी भेट्यो, उसले कतिजनाको पैसा खाएको भेट्यो, प्रत्यक्ष रूपमा पीडित भएका सहकारीको कतिवटा सहकारीबाट उसले प्रत्यक्ष रूपमा साइन गरेर आफै ऋण लियो र त्यो ऋण अपचलन गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो।
अहिले जाइदिउँ खिच्ने हो क्या। अड्डिँदैन त मोबाइल सरी।
र अघि हजुरले छविलाल जोशी र रवि लामिछानेको कुरा पनि गर्नुभयो, हाम्रो पूर्ववक्ता राजनीतिक विश्लेषकज्यूले पनि भनिरहनु भएको छ यो छविलाल जोशीलाई चाहिँ कारबाही हुने अनि रवि लामिछानेलाई चाहिँ कारबाही नहुने भन्ने खालको प्रश्न पनि आएको थियो।
क्यामेरा नहाल्नु है, मोबाइल खस्छ। क्यामेरा नहाल्नु।
यहाँनिर छविलाल जोशीको विषयमा संसदीय छानबिन बनेको समिति बनेको थिएन, समिति रवि लामिछानेको विषयमा बनेको थियो र समितिले स्पष्ट रूपमा त्यो समितिका सभापति स्वयं सूर्य थापाज्यूले विभिन्न मिडियामा आज पनि उहाँका क्लिपहरू देख्न सकिन्छ, उहाँको काहीँ कतै संलग्नता छैन, उहाँले प्रत्यक्ष रूपमा साइन कतै गरेको होइन, उहाँले पैसा ल्याएको छैन भन्दा भन्दै लास्टमा गएर चाहिँ त्यो छानबिन समितिको प्रतिवेदनले चाहिँ यो गोर्खा मिडियामा गएको रहेछ अनि त्यो गोर्खा मिडिया अन्तर्गत ग्यालेक्सी टिभी रहेछ, ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशक रवि लामिछाने रहेछ, यहाँको पैसा चेक काटेर रहेछ, त्यस कारणले यसलाई कारबाही गर्नुपर्छ भनेर संसदले त्यो भन्ने पनि होइन, किनभने संसद भनेको त नियम कानुन बनाउने ठाउँ हो, कारबाहीको लागि सिफारिस गर्ने ठाउँ होइन नि त।
आइफोनमा कस्तो दामी आउँछ।
त्यस कारणले यो संसदीय छानबिन समितिको प्रतिवेदनै सुरुमा गज्याङ गुजुङ पारिएको थियो। अब यसमा प्रश्न गर्ने को त होइन, किनभने सरकार चलाएर बसेको को छ होइन। जस्तो हिजो प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछाने एउटै सरकारमा हुँदाखेरि प्रधानमन्त्रीले पनि बार बार भने हो रवि लामिछाने निर्दोष छन्, काङ्ग्रेसले त्यत्रो सदन अवरुद्ध गर्दाखेरि तिनै सूर्य थापाहरू, तिनै केपी ओलीहरू रवि लामिछानेको पक्षमा बोल्ने, अनि आफ्नो सरकारमा हुँदाखेरि चाहिँ उहाँले सबै कुराहरूमा सफाइ दिएर वासिङ मेसिन जस्तो यताबाट पखालेर हालेर अर्कोबाट धोएर पखालिदिने, अनि अर्कोबाट फुत्त फेरि निस्किने बित्तिकै ऊ दोषी हुने, यस्तो पनि हुन्छ। त्यस कारणले यो चिज चाहिँ राजनीतिक प्रतिशोध हो र यो राजनीतिक प्रतिशोध विरुद्ध राजसपा लड्न तयार छ। र मैले चाहिँ तपाईँहरूलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार व्यक्ति भएको हिसाबले के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भएर मैदानमा नआएको होइन। म बारम्बार भन्न चाहन्छु, हाम्रो 12,88,000 झन्डै 11,88,000 झन्डै 12 लाख मतदाता जिउँदैछन्। भोलि काहीँ कतै रवि लामिछानेलाई दोषी नदेखाउँदा नदेखाउँदा पनि पूर्वपक्षमा हाल्यो अथवा केही कतै छिसिक्क कानुनको कुनै पनि काँडाले रवि लामिछानेलाई घोच्यो भने त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा आउँछ। तर अहिले हामी चुपचाप किन छौँ भन्दा अहिले हामी न्यायालयलाई विश्वास गरिरहेका छौँ, किनभने प्रहरी पिके पनि सरकार चाहिँ बिचौलिया भए पनि अधिनायकवाद लाद्न खोजे पनि यो देशको नियम कानुन त सबै जनताको लागि बराबर हो। त्यसकारण अदालत प्रति हामी एकदमै सम्मान गर्छौँ अदालतलाई, अदालतको विरुद्ध हामीले केही पनि बोलेका छैनौँ। अदालतले न्याय दिन्छ भन्ने कुरामै ढुक्क भएर हाम्रो सांसदज्यूहरू पनि अहिले केही सडकमा आउनुभएको, तर हाम्रो केही शुभचिन्तकहरू रवि दाईले कति माया गर्नुहुन्छ, राजनीतिमा लाग्नु भएको छ कतिजना, कतिजना राजनीतिभन्दा बाहिर हुनुहुन्छ, उहाँले चाहिँ रवि दाईलाई चाहिँ किन राखिस् भनेर प्रश्न गरेर चाहिँ हामी यसरी सडकमा आएको बाहिर आज सङ्ख्या
के है? मेरो होइन क्या यार, अरूको। मोबाइल आउनु मात्र मलाई के मतलब, अरूको हो। अनि राखेर त्यसरी राखिदिनु
तपाईँहरू कुनै बेला केपी
धेरै होला।
सोध्नु एकजना को
शर्मा ओलीसँग मिलेर सरकारमा जानु, त्यो बेला केपी शर्मा ओली तपाईँहरूको लागि एकदमै राम्रो हुनुहुन्थ्यो भने तपाईँहरूले केपी शर्मा ओली रवि लामिछानेको समर्थन पनि गर्नुभयो। तर रवि लामिछाने अस्ति हिरासतबाट के भन्नुभयो भने भन्दा यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी केपी शर्मा ओली हो भने सरकारमा जाँदा उहाँ चाहिँ राम्रो भइदिने अनि बाहिर आउने बित्तिकै केपी शर्मा ओली सबभन्दा ठुलो भ्रष्टाचारी हो।
यस्तो हो, यो राम्रो र नराम्रो भन्दाखेरि पनि कोही व्यक्तिलाई राम्रो र नराम्रो भन्नको लागि त्यसको चट्ट काटेर त्यसको रगत चाख्ने भन्ने कुरा चाहिँ हुँदैन।
यहाँनिर कसरी हेर्नु भएको छ विषयलाई?
बिस्तारै बिस्तारै सङ्गत गर्दै गएपछि, बिस्तारै बिस्तारै व्यवहार गर्दै गएपछि, बिस्तारै बिस्तारै सत्ता साझेदारितामा उसको क्रियाकलाप हेर्दै गर्दाखेरि पछि आएर त्यो व्यक्ति गलत हो भन्ने त एउटा त निष्कर्षमा पुग्न त सकिन्छ नि। अब नेपालको व्यवस्था त्यस्तै छ, बहुमत कसैले ल्याउँदैन, हामीले कोलिसन गभर्मेन्ट त बनाउनै पर्यो होइन। त्यस कारणले यो राज्यलाई स्थिरता दिउँ भनेरै केही गर्छु भनेर रवि लामिछाने गृहमन्त्री भएको हो नि त। ऊ खालि गृहमन्त्रीको लोभले ल म मन्त्री बनिहाल्छु भनेर हतार हतार गएको होइन।
2 बजी राखेको
हिजो पनि रवि लामिछानेको ढोकामा ढोक्दै ढोक्दै ल आउनुहोस् गृहमन्त्री बनिदिनुहोस्, भ्रष्टाचारको अन्त्य गरिदिनुहोस्, सुशासन देशमा ल्याउन सहयोग गरिदिनुहोस् भनेर यिनै बुढा दलहरूले ल्याएको होइन त रवि लामिछानेलाई।
त्यहाँ एक बजी
तसर्थ उसलाई काम गर्न नदिएको त हो नि। सुरुमा 21 दिनमा उहाँको नागरिकता विवादहरू अनेक थरी निकालेर उहाँलाई त्यसरी बर्खास्त गर्यो। दोस्रो पटक जतिखेर बेचेन झा यो रवि लामिछानेमाथि प्रतिशोध कतिखेर साध्न सुरु गर्यो, जतिखेर बेचेन झा पक्राउ पर्यो र बेचेन झाको लेक्सस जब राष्ट्रिय भाउजूको चाहिँ आँगनमा गएर उसको बेचेन झाको त्यो अपराध कर्मको घोडा गाड्यो, त्यसपछि रातारात अँध्यारोमा बालुवाटारको अँध्यारो कुनामा राति 12 बजे बसेर चाहिँ सरकार तुरुन्त परिवर्तन गरेर रवि लामिछानेमाथि चाहिँ यो षड्यन्त्र भएको हो र रविलाई थुन्न सके।
म्यामकोमा देखा त पैसा आउने अस्ति भएको थियो, पैसा अहिले आउने भएको छैन, कसरी पनि हाल्यो।
दबाउन सके राष्ट्रिय स्वतन्त्र पार्टी पनि सकिन्छ र भ्रष्टाचार विरोधी एउटा शक्तिलाई हामीले परास्त गर्न सक्छौँ भनेर जुन यो पुराना ठुला दलहरूले एउटा यो षड्यन्त्रको चालो खेलिराखेका छन्, यो धेरै छन्, किनभने माकुराको चालो कमजोर हुन्छ, यसलाई जोड्न धेरै, यसलाई तोड्न धेरै जोड बल लाउन हुँदैन भनेर आज हामी यति धेरै ठुलो सङ्ख्यामा भेला भएको र हामीलाई विश्वास छ हाम्रो सभापतिज्यूले न्याय पाउनुहुनेछ, उहाँ छिट्टै बाहिर आउनुहुनेछ र यो भ्रष्टाचारीहरूलाई चाहिँ एक एक गरेर ठेगान लगाउनुहुनेछ भन्ने कुरामा
त्यो त हालेको थियो, हालिसकेपछि पछि के के भएपछि आफू पैसा पनि दिएको हो, बिल बनाएर दिएको होइन। अनि पछि कति खायो के खायो भनेपछि अनि
अनि एउटा
चाहिँ हामी आशा
च्यानल पनि भएको थियो, त्यसपछि हालेको।
कुरा मैले यहाँ जोड्न चाहेँ, सहकारीमा 87 अर्ब रुपियाँ फसेको छ, त्यतातिर सरकारको ध्यान छैन, तपाईँको पार्टीको ध्यान छैन, कुनै पनि पार्टीको ध्यान छैन।
होइन। हाम्रो पार्टीको सरी
तपाईँहरू पनि रवि लामिछानेलाई न्याय गर भनेर सडकमा आउनु भएको छ, तर
अहिले आउने बेला
त्यस्तो होइन।
सहकारी पीडितलाई न्याय दियो, 87 अर्ब फिर्ता गर, सहकारी पीडितको पैसा फिर्ता गर भनेर किन तपाईँहरूको आवाज अहिले सुनिरहेको छैन?
भएको छैन, आएपछि सन्देश म्यामको हालिदिनु भनेर बस्यो भएपछि।
तपाईँ आफै मिडियाकर्मी हुनुहुन्छ। हामीले पोखराको सुरुदेखिको आन्दोलनमा हाम्रो नारा आजको माइतीघर मण्डलामा रवि लामिछानेको फोटोको ब्यानर बोकेको त तपाईँले पोखराको कुनै पनि आन्दोलनमा रवि लामिछानेको फोटो बोकेको ब्यानर देख्नु भएको थियो?
मेरो नागरिकता ए अस्ति मैले मागेको थिएँ एकचोटि,
त्यहाँ के थियो नारा? असली सहकारी, वास्तविक सहकारी ठगलाई कारवाही गर अनि सहकारी पीडितलाई न्याय दे.
नागरिकता दिनुभएको थियो, तर लिएको छैन कि युट्युबले लिएन, त्यही भएर।
र हाम्रो आन्दोलनमा धेरैजना सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू पनि आउनु भएको थियो।
के कुरा आएको थियो सर?
तपाईँले बिर्सिनुभयो होला, तपाईँले मेरो अनुहार बिर्सिनुभयो होला, तपाईँले सुमना श्रेष्ठको अनुहार बिर्सिनुभयो होला। आजभन्दा एक हप्ता अगाडि यहीँनिर सहकारी पीडित महासङ्घको अध्यक्ष लवकुशलाई कुटेर झुटो पार्दै गर्दाखेरि हाम्रा साथीहरूले तानेर बचाएर लगेको थियो। त्यतिखेर म पनि यहाँ आएको थिएँ। म अझै पनि लवकुशजीसँग कुरा गरिराखेको छु। हाम्रो पार्टीको नेताहरू उहाँलाई भेट्न पनि गइराख्नु भएको छ। हामीले सहकारी पीडितको मुद्दा छोडेको छैन र भोलि हाम्रो सभापति रवि लामिछाने हिरासतबाट निस्केर आइसकेपछि पनि हामी सहकारी पीडितको लागि त काम गर्छौँ भनेर भनिराखेका छौँ नि त।
नि ल्याङ ल्याङ गरेपछि मैले गरेको थिएँ, हटाइदिएँ। कसैको मैले नाम नि बनाइनँ, मैले सन्तोष म्यामको एउटा च्यानल बनाएको 500 10,000 रुपियाँ लाग्यो, 1000 पुगेपछि म्यामको एप्लाई गरेर अनि त्यही हालिदिन्छु भनेर बसिरहेको।
तसर्थ हामीले कसैको मुद्दा छोडेको पनि होइन। तर अहिले कुरा के हो भने नि, यो मोही माग्ने ढुक्रो लुकाउने भन्ने कुरा हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा अब त सम्पूर्ण आम नेपाली जनताले रवि लामिछानेको रिहाईको लागि चाहिँ यो राजनीतिक दल हो, यसले बोल्न पर्छ, कुरा यति हो।
अहिले भइरहेको केन्द्रकै हो, पैसा आउने भएको छैन क्या सर।
तपाईँका आम राजसभा समर्थक र रवि लामिछाने समर्थक र तपाईँलाई हेर्नुभएका आम दर्शक माझलाई, दर्शक श्रोताहरूलाई तपाईँको सन्देश के?
एकाउन्ट हाल्नु पऱ्यो नि त, त्यसमा एडसेन्स बनाएर हाल्नु पर्छ, अनि बल्ल आउने हो क्या।
मेरो सन्देश यति छ कि यो देशमा केही गर्छु भनेर आएको रवि लामिछाने, म त के सोध्छु भने यतिखेर रवि लामिछाने हिरासतमा छन्, त्यो बङ्गालीले बलात्कार गरेर मारेको एउटा अष्टमी गुरुङ थियो नि, त्यो आमाको घरमा गएर रवि लामिछानेले के भन्नुभएको थियो भने, आमा यो देशको सरकारले तपाईँको छोरीको हत्यारा समात्न त सक्दैन, तर म एउटा प्रतिबद्धता चाहिँ तपाईँको घरमा आएर गर्छु, म तपाईँको छोरीलाई न्याय दिनको लागि त्यो बलात्कारी समक्ष पुग्छु भनेर भन्नुभएको थियो।
त्यस पछाडि पछि ल्याङ ल्याङ गरेँ, अनि त्यस पछाडि मैले एकाउन्ट हटाइदिएँ। म्यामकै आएपछि म्यामकै हालिदिन्छु म, अहिले फेरि हाल्दिनँ भनेर मैले हटाइदिएँ। आज मिटिङ भएको थिएन,
र यहाँबाट उहाँ त्यो बलात्कारी समक्ष अर्काको देशमा गएर त्यहाँको मान्छेलाई जसले रेप गरेको थियो त्यसलाई जेल हाल्ने काम गर्नुभयो।
अनि खोइ त हाम्रो त मिटिङ
आज म त्यो अष्टमी गुरुङको आमालाई यहाँबाट सम्झिन्छु कि मेरो छोरीको बलात्कारीलाई जेल हालिदिने त्यो एउटा नवयुवा, यसलाई कसरी यो देशको सरकारले फसायो, किन फसायो भनेर ती आमाले के सोचिरहेकी छिन् भन्ने कुरा चाहिँ म यहाँबाट महसुस गर्छु, म त्यो सम्झिन्छु।
ठिकै छ, ठिकै छ सर। त्यो सम्बन्धी क्यामेरा स्यामेरा किनेर अर्को मान्छे राख्दैन भने म ओके छु, मलाई यसरी कदर आइदिनु।
अर्को कुरा के सम्झिन्छु भने, एउटा तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, एउटा स्कुलको होस्टेल वार्डेनले एउटा छात्रालाई रेप गर्दाखेरि गेस्ट हाउसमा पुगेर ढोका फुटालेर त्यसको आँखामा आँखा जुदाएर त्यसलाई एक झापड हानेर त्यो चेलीलाई न्याय दिनुभएको थियो।
सबै मैले आइडी पासवर्ड दिएको छ, आफै हेर्न पनि मिल्छ। त मैले केही गरे पनि छैन, खाएको पनि छैन, आएको जति आएको थियो मैले पैसा निकालेर दिए हो।
आज ती चेलीका आमा बुवाले रवि लामिछाने हिरासतमा हुँदा के सोच्दै होला?
निकालेर दिएको हो सर। एकाउन्ट हालेपछि अनि जति
बोक्सीको न्युमा कुटिएर कञ्चनपुरमा मारिँदै गरेकी एउटी महिलाको लागि टेलिभिजनको पर्दाबाटै खबरदार झाँक्री तिनीहरूलाई नछो, त्यो चेलीलाई नछो भनेर यहाँबाट ठाडो रूपमा निर्देशन दिने रवि लामिछाने सरकारमा आउँदै थियो, केही राम्रो काम गर्न खोज्दै थियो, भ्रष्टाचार विरुद्ध बोल्दै थियो, सुशासन ल्याउँछु भन्दै थियो, भ्रष्टाचारीलाई जेल हाल्छु भन्दै थियो, केपी शेरबहादुर चतुष्पाक्षर खोतल्छु फाइल बनाउँछु भन्दै थियो, नबनेका फाइल अब तयार गर्छु भन्दै थियो। यस्तो गर्ने मान्छेलाई यो देशले, यो सर्वसत्तावादी, यो अधिनायकवादी सरकारले आज यसरी हिरासतमा राख्दै गर्दा सम्पूर्ण न्यायप्रेमी जनता, यो देशका राजनीतिक विश्लेषकहरू के सोच्दा होलान् भनेर चाहिँ म चिन्ता गर्छु कि आज मलाई त्यति धेरै ठुलो चिन्ता रवि लामिछाने हिरासतमा परेको अथवा उहाँलाई भित्री राख्यो भन्दा पनि यो देशका जनताहरूले 41 दिनसम्म रवि लामिछाने हिरासतमा पर्दाखेरि के सोचे भन्ने कुराको चाहिँ मलाई चिन्ता लाग्छ।
हस्।
लिने।
है यो।